जतिखेर म जुम्लामा थिएँ त्यतिखेर प्रभुले मलाई यी गीतहरू दिनुभयो अनि म एउटा गीत गाउन गइरहेको छु। अनि त्यो गीत चाहिँ छ, एक्लो छु नसम्झ तिमीले यो दुष्ट संसारमा छु भनी भन्ने बोलको गीत हामी गाउन म तपाईँहरूको बिचमा गाउन गइरहेको छु। एक्लो छु नसम्झ तिमी यो दुष्ट संसारमा छु भनी, प्रभु छन् तिम्रो साथमा हरेक पल र हरेक समस्यामा भन्ने बोलको गीत म तपाईँहरूको बिचमा गाउन लागिरहेको छु। एक्लो छु नसम्झ तिमी यो दुष्ट संसारमा छु भनी, प्रभु छन् तिम्रो साथमा हरेक पलमा र समस्यामा। एक्लो छु नसोच। क्रुसको दुर्गम पथमा हिँड्दा छैनन् कोही सहारा, प्रभु बाहेक संसारमा। क्रुसको दुर्गम पथमा हिँड्दा छैनन् कोही सहारा, प्रभु बाहेक संसारमा। प्रभुलाई हेरी क्रुस उठाऊ, किनकि उनले कष्ट भोगे। प्रभुलाई हेरी क्रुस उठाऊ, किनकि उनले कष्ट भोगे। यसैले दुःखमा पर्नेलाई सहायता उनले गर्दछन्। एक्लो छु नसम्झ तिमी यो दुष्ट संसारमा छु भनी, प्रभु छन् तिम्रो साथमा हरेक पलमा र समस्यामा। एक्लो छु नसोच। क्रुसको कठिन पाइलाहरूमा आउँछन् निराशाहरू, विश्वासै खल्बा लाउने गरे। क्रुसको कठिन पाइलाहरूमा आउँछन् निराशाहरू, विश्वासै खल्बा लाउने गरे। प्रभुले तिम्रो पाइलालाई चट्टानमाथि स्थिर राख्नेछन्। प्रभुले तिम्रो पाइलालाई चट्टानमाथि स्थिर राख्नेछन्। क्लान्त हुन नदिन तिमीलाई नवीन सामर्थ्यले भर्नेछन्। एक्लो छु माफ गर्नुहोस्, एक्लो छु नसम्झ तिमी यो दुष्ट संसारमा छु भनी, प्रभु छन् तिम्रो साथमा हरेक पलमा र समस्यामा। एक्लो छु नसोच। यतिखेर म जब यो गीत प्रभुले मलाई दिनुभयो, यो गीत बनाउँदै गर्दा म एकदमै सिरियस बिरामी थिएँ। त्यतिखेर मसँग हामी यहाँ जुम्लामा केवल 2-3 जना विश्वासी मात्रै मिलेर हामी सङ्गति गर्थ्यौँ। कोही एक दिनको बाटो थियो भने कोही 3-4 घन्टा हिँडेर जुम्ला यस झियासम्ममा उहाँहरू आएर सङ्गति गर्नुहुन्थ्यो। अनि त्यतिखेर म एकदम बिरामी भएँ। त्यो बिरामी भएको अवस्थामा मलाई एकदम सहाराको आवश्यकता पर्यो। मलाई कसैले आएर मलाई पानीसम्म दिएको भए पनि म बाँच्थेँ कि क्या हो जस्तो लाग्यो।
त्यतिखेर मलाई घरको मेरो आमाको याद आयो, अनि मेरो बाबाको याद आयो, अनि मेरो आफन्तहरूको याद आयो। सायद मेरो बाबा आमा, मेरो आफन्तहरू मेरो नजिक भइदिएको भए आज मलाई केही नै अलिकति हेल्प हुन्थ्यो भन्ने मलाई लाग्यो। अनि सायद मलाई यो स्थितिमा लानुमा पनि परमेश्वरको केही उद्देश्य थियो होला। आज म बुझ्छु, यदि मलाई त्यो सिचुएसनमा नगएको भए, यदि त्यो स्थितिमा म नगएको भए सायद मैले प्रभुलाई जुन प्रकारले मैले प्रभुलाई चिन्थेँ त्यो प्रकारले मैले चिन्दैन थिएँ होला है। त्यसै कारणले गर्दा यसको अर्को अन्तरा पनि यस्तो छ। न त हुन् आमा, न त हुन् बाबा, न त हुन् आफन्त नै, अनन्तको सहारा। यस कारणले गर्दा आमा पनि होइनन्, बाबा पनि होइनन्, अनन्तको सहारा न त हाम्रो आफन्त न हुन्। आज साँच्चै नै हाम्रो आफन्त त हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो बाबा, हाम्रो सबै चिज भनेको नै प्रभु येशू हुनुहुन्छ। सायद त्यो प्रभु येशूको प्रेममा डुबाउनको निम्ति थियो होला मैले, अथवा प्रभुले चाहिँ भन्न खोज्नु भएको यस्तो थियो होला, हेर तेरो आमाले भन्दा, तेरो बाबाले भन्दा मैले तँलाई अति नै धेरै माया गर्छु भनेर प्रभुले मलाई सिकाउनको लागि सायद त्यो स्थितिमा म गएको होला है। मलाई त्यस्तो लाग्छ। साँच्चै नै मलाई प्रभुको प्रेम त्यस घडीदेखि एकदम मैले बुझ्न मौका पाएँ। न त हुन् आमा, न त हुन् बाबा, न त हुन् आफन्त नै, अनन्तको सहारा। आमाले दुधे बालकलाई बिर्से झै तिमीलाई बिर्सेलान्। आमाले दुधे बालकलाई बिर्से झै तिमीलाई बिर्सेलान्। तर प्रभुले तिमीलाई टुहुरो कहिले छोड्दैनन्। एक्लो छु नसम्झ तिमी, यो दुष्ट संसारमा छु भनी। प्रभु छन् तिम्रो साथमा, हरेक पलमा र समस्यामा। एक्लो छु नसोच। यसकारण म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, सायद तपाईँ जिन्दगीदेखि चिन्तित हुनुहुन्छ होला, जिन्दगीका कति असफलताहरूलाई देखेर तपाईँ निराश हुनुहुन्छ होला। सायद तपाईँको जिन्दगीमा तपाईँको आफन्त या तपाईँको बुवा या तपाईँको आफ्नो आमा या अथवा तपाईँको आफ्नो नजिकको मान्छे किन नहोस्, आज तीभन्दा पनि सबभन्दा साथ दिने भनेको तपाईँ र मलाई हाम्रा परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई, जसले मलाई बनाउनु भयो है। आउनुहोस् अर्को गीत, यसको अर्को अन्तरा छ तपाईँको सामु, म त्यो पनि पस्कन चाहन्छु। जगतको अन्त्यसम्म तिमीलाई डोर्याउने छन् प्रभुले, यो दुष्ट संसारमा। जगतको अन्त्यसम्म तिमीलाई डोर्याउने छन् प्रभुले, यो दुष्ट संसारमा। प्रभुले तिमीलाई त्याग्दैनन्, कहिले पनि छोड्दैनन्। प्रभुले तिमीलाई त्याग्दैनन्, कहिले पनि छोड्दैनन्। वृद्धकालसम्म तिमीलाई सधैँ नै बोकेर हिँड्नेछन्। एक्लो छु नसम्झ तिमी, यो दुष्ट संसारमा छु भनी। प्रभु छन् तिम्रो साथमा, हरेक पलमा र समस्यामा। एक्लो छु नसोच, यसकारण म आशा गर्छु तपाईँहरूले पनि जिन्दगीमा एक्लो छु भन्ने नसोच्नुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ हरेक पलमा, हरेक क्षणमा। तपाईँलाई कहिल्यै पनि प्रभुले छोड्नुहुन्न। तपाईँलाई प्रभुले वृद्धकालसम्म पनि तपाईँलाई बोकेर हिँड्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसकारण तपाईँले यो गीतद्वारा साँच्चै नै तपाईँलाई प्रेरणा मिलोस् कि तपाईँको साथमा प्रभु जगतको अन्तसम्म हुनुहुन्छ। अनि प्रभुले मलाई यस जुम्लामा अर्को एउटा गीत पनि दिनुभयो। अनि त्यो गीतको बोल छ, तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ। अनि यतिखेर यो गीत बनाउँदा हुँदै एउटा छुट्टै अनुभव प्रभुले मलाई लानुभएको छ। अनि त्यतिखेर म एउटा जङ्गलमा थिएँ, जुन जङ्गलमा बाटो भएर म जाँदै थिएँ। अनि त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ म त्यो जङ्गलमा हराएँ है, बाटो मैले बिर्सेँ, कुन बाटोबाट म मेरो आफ्नो डेस्टिनेसनमा अथवा मेरो गन्तव्यमा पुग्नुपर्ने हो त्यो बाटो मैले बिर्सेँ। अनि जता जतातिर डरलाग्दो अथवा डेन्जर रहेछ त्यतै त्यतैतिर म पुगेछु। अनि जता जता भालुहरू रहेछन्, अनि यो जुम्लामा चाहिँ प्रायः भालुहरू पाइन्छ। अनि भालु जता जता छ त्यतैतिर म पुगेको रहेछु। अनि बिचमा एकजना मान्छे त्यो बिच जङ्गलमा जहाँ कुनै बाटो पनि थिएन त्यो जङ्गलमा एउटा मान्छे भेटिए, जुन मान्छेले मलाई फेरि बाटो देखाइदिए र म फेरि बाटोमा आएँ। र त्यो बाटोमा उनले देखाएको बाटोमा हिँड्दै गर्दा एउटा ठुलो पहराबाट म झन्डै खसिनँ। अनि त्यतिखेर मलाई यो गीत याद आयो, के अरे मलाई त्यतिखेर यो गीत मैले बनाएँ, तोडेर फोडेर। होइन, म यत्रो दुःख मैले यहाँ गर्दैछु, अझै तपाईँले मलाई तोड्नुहोस्, अझै तोड्नुहोस्, अझै मलाई बनाउनुहोस्। अनि त्यो एउटा तितो अनुभव थियो। त्यतिखेर मैले खाना खाएको थिइनँ है। अब मैले कति यस्ता मेरो आफ्नो व्यक्तिगत कुरा गरेँ भने सायद यसले अलिकति गलत सन्देश जाला। आउनुहोस्, म यो गीत तपाईँहरूको बिचमा पस्कन गइरहेको छु। तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मन अनुसारको प्रभु मलाई बनाइदेऊ। तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ, तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ। हर स्वार्थमय जीवन जिएर यहाँ तिमीलाई रुवाए, तिम्रो घरलाई बनाउन छोडी आफूलाई बनाए। स्वार्थमय जीवन जिएर यहाँ तिमीलाई रुवाए, तिम्रो घरलाई बनाउन छोडी आफूलाई बनाए। तिम्रो भवनको निवासलाई, तिम्रो महिमा रहने ठाउँलाई जीवनभर प्रेम गर्ने बनाऊ मलाई, जीवनभर प्रेम गर्ने बनाऊ मलाई। तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ, तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ। हर पूर्ण जीवन जिनै रहे तिमीमा नजिउँदा बार बार तिमीलाई क्रुसमा चढाए, म आफू नै जिउँदा हर पूर्ण जीवन जी नै रहे। तिमीमा नजिउँदा बार बार तिमीलाई क्रुसमा चढाए, म आफू नै जिउँदा। आइदेऊ तिमी म भित्र जिउन हारेको छु यहाँ, म आफू जिउँदा विजय बन्छु नै ख्रीष्ट तिमीमा जिउँदा, विजय बन्छु नै ख्रीष्ट तिमीमा जिउँदा। तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ। तोडेर फोडेर प्रभु मलाई बनाइदेऊ, तिम्रो मनको अनुसार प्रभु मलाई बनाइदेऊ। यो एउटा प्रभुले दिनुभएको एउटा गीत थियो। र अर्को म तपाईँलाई दुईटा गीत अब तपाईँको सामु पस्कन चाहन्छु। अनि यो निकै पुरानो जो प्रभुले मलाई दिनुभएको थियो, यो गीत तपाईँको बिचमा म पस्कन गइरहेको छु। सायद म गाउँदा हुँदै कति कुरा बिर्सिन्छु कि यो कुराले प्लिज म तपाईँहरूलाई एकदम राम्रो प्रकारले गाउने म प्रयास गर्नेछु। अनि धेरै यो समयपछि म गाउन लागिरहेको हुनाले बिर्सिन्छु कि भन्ने मलाई कता कता मनमा लागेको छ। यो मेरो बोलको, यो गीतको बोल चाहिँ छ, येशूको पछि हिँड्नेछु म जस्तै दुःख आउन्, ख्रिस्टलाई हेरेर म अगाडि बढ्नेछु, किनकि उनी नै मेरो निशाना हुन् भन्ने बोलको गीत छ। येशूको पछि हिँड्नेछु म जस्तै दुःखहरू आउन्, येशूको पछि हिँड्नेछु म जस्तै दुःखहरू आउन्, ख्रिस्टलाई हेरी बढ्नेछु म, किनकि निशाना उनी नै हुन्, किनकि निशाना उनी नै हुन्। मेरा निम्ति फाइदा दिने कुरा ख्रिस्टका निम्ति नै हानिकै ठान्छु सदा। मेरा निम्ति फाइदा दिने कुरा ख्रिस्टका निम्ति नै हानिकै ठान्छु सदा। ख्रिस्टलाई प्राप्त गरौँ भनी सम्झनेछु म सधैँ रद्दी, पछिका कुरा बिर्सिएर अघिका कुरातिर लम्किएर, माथिको बोलावटको पुरस्कार पाउन हिँड्छु निशानातिर। येशूको पछि हिँड्नेछु म जस्तै दुःखहरू आउन्, ख्रिस्टलाई हेरी बढ्नेछु म, किनकि निशाना उनी नै हुन्, किनकि निशाना उनी नै हुन्। बाधाहरू जति नै आए पनि, कष्टहरूले मलाई घेरे पनि, बाधाहरू जति नै आए पनि, कष्टहरूले मलाई घेरे पनि, पत्रुस झैँ प्रभु येशूदेखि नजर मेरो यो हट्ने छैन, प्राणै मेरो गए पनि तिमीलाई निशाना बनाई बढ्नेछु म जीवनभरि, येशू प्रभुलाई सधैँ हेरी, येशूको पछि हिँड्नेछु म, जस्तै दुःखहरू आउन् ख्रिस्टलाई हेरी बढ्नेछु म, किनकि निशाना उनी नै हुन्, किनकि निशाना उनी नै हुन्। पार्थिव कुराबाट नजर हटाई स्वर्गीय कुराहरूमा दृष्टि लगाई, पार्थिव कुराबाट नजर हटाई स्वर्गीय कुराहरूमा दृष्टि लगाई, बनाउन अरूहरूलाई धनी बन्न तयार छु गरिब पनि। अब प्रभु येशू ख्रिस्टमा रमाहट गर्नेछु जीवनमा, किनकि येशू नै हुन् मेरो धन, त्यही धनमै लागेको छ मन, येशूको पछि हिँड्नेछु म, जस्तै दुःखहरू आउन् ख्रिस्टलाई हेरी बढ्नेछु म, किनकि निशाना उनी नै हुन्, किनकि निशाना उनी नै हुन्। यसरी प्रभुले मलाई है यो गीतहरू दिनुभयो। अनि यो गीतहरू यसरी प्रभुले मलाई दिनुभयो र मैले कति तपाईँहरूको बिचमा यस्ता प्रेरणादायक गीतहरू गाएर त सुनाएँ। म एउटा अन्तिम गीत तपाईँहरूको बिचमा पस्कन चाहन्छु। त्यो गीत चाहिँ छ विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईँको मुहार खोजी गर्दछौँ। यो चाहिँ प्रभुले मलाई दिनुभएको गीत थियो। शब्द रचना हाम्रो आदरणीय दाजु दानियल दानकेसीको थियो भने यो ट्युनिङ चाहिँ प्रभुले मलाई दिनुभएको थियो। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईँको मुहार खोजी गर्दछौँ। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईँको मुहार खोजी गर्दछौँ। समर्पण गर्छौँ प्रभु आफैलाई, समर्पण गर्छौँ प्रभु यो ठाउँलाई, समर्पण गर्छौँ प्रभु आफैलाई, समर्पण गर्छौँ प्रभु यो ठाउँलाई। विनम्र भएर पापको कारणले श्रापित यो देश, जहाँ भूमिले काँडा उमार्छ। पापको कारणले श्रापित यो देश, जहाँ भूमिले काँडा उमार्छ, जहाँ पानीले मृत्यु ल्याउँछ, जहाँ मिश्राको रोगले छोड्दैन, जहाँ सृष्टिको चित्कार हुन्छ, जहाँ परिश्रम खेर जान्छ, जहाँ सृष्टिको चित्कार हुन्छ, जहाँ परिश्रम खेर जान्छ। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईँको मुहार खोजी गर्दछौँ। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईँको मुहार खोजी गर्दछौँ। समर्पण गर्छौँ प्रभु आफैलाई, समर्पण गर्छौँ प्रभु यो ठाउँलाई, समर्पण गर्छौँ प्रभु आफैलाई समर्पण गर्छौँ प्रभु यो ठाउँलाई, विनम्र भएर आउनुहोस् प्रभु, हटाउनुहोस् श्राप, जर्जर भूमिको निष्फल लाभ। आउनुहोस् प्रभु, हटाउनुहोस् श्राप, जर्जर भूमिको निष्फल लाभ। रक्तले रङ्गित पापका दाग, आशिष बहाई दिनुहोस् साथ। दुःख पसिना सतावट माझ पाउन सकौँ प्रभु आत्मिक लाभ। दुःख पसिना सतावट माझ पाउन सकौँ प्रभु आत्मिक लाभ। विनम्र भएर स्वर्ग तपाईको सिंहासन, पृथ्वी तपाईको पाउदान। स्वर्ग हो तपाईको सिंहासन, पृथ्वी तपाईको पाउदान। मानिसले बनाएको यो भवन, अर्पण गर्छौँ भवन र मन। बन्नलाई तपाईकै वासस्थान, तपाईकै नाउँ रहने स्थान। बन्नलाई तपाईकै वासस्थान, तपाईकै नाउँ रहने स्थान। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईको मुहार खोजी गर्दछौँ। विनम्र भएर चरणमा पर्छौँ, प्रार्थनामा तपाईको मुहार खोजी गर्दछौँ। समर्पण गर्छौँ प्रभु आफैलाई, समर्पण गर्छौँ प्रभु यो ठाउँलाई। समर्पण गर्छौँ प्रभु आफैलाई, समर्पण गर्छौँ प्रभु यो ठाउँलाई। विनम्र भएर